आजको यो भिडियोमा म EDV को बारेमा बताउन गइरहेको छु। सन् 2026 को DV खुलिसकेको छ। तपाईले भर्न चाहनुहुन्छ भने भर्न सक्नुहुन्छ र यो अहिले DV को एप्लिकेसन फर्म ओपन भइसकेको छ, तपाईले भर्न सक्नुहुन्छ र यो चाहिँ नोभेम्बर 4 तारिकसम्म रहन्छ। नोभेम्बर 4 तारिकको भित्रमा तपाईले DV को फर्म भरिसक्नु पर्नेछ। आज म EDV भर्दाखेरि कुन कुन कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ ताकि तपाई पनि छनौटमा पर्न सक्नुहुन्छ। कुन कुन गल्ती गर्नु हुँदैन है, त्यो गल्ती गरेपछि हामी छनौटमा पर्दैनौँ। त्यसकारणले हामीले निम्न कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यी सबै कुरा जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू, मेरो रिक्वेस्ट रहेको छ भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला ताकि अरू पनि साथीहरूलाई जानकारी हुन्छ DV खुलिसकेको छ है यसको बारेमा चाहिँ। र तपाई नयाँ हुनुहुन्छ भने यो च्यानलमा यो भिडियो पहिलोपल्ट तपाईले हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तुमा। म कुराकानी गर्दैछु DV अथवा EDV है। DV 2026 खुलिसकेको छ। अब DV भर्दाखेरि हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ, यी कुरामा हामीले गल्ती गर्नु हुँदैन। पक्का तपाईलाई DV पर्छ नै यदि तपाईले गल्ती गर्नु भएन भने। वान बाई वान यहाँहरूलाई म बताउन गइरहेको छु। सबभन्दा पहिले है साथीहरू, सुरु गरौँ फोटोबाट। फोटो एकदम नै महत्त्वपूर्ण रहेको छ DV भर्नको लागि। यदि तपाईले फोटोमा कुनै मिस्टेक गर्नुहुन्छ भने पक्कै पनि तपाई रिजेक्टमा पर्न सक्नुहुन्छ, तपाईको DV form reject गरिनेछ। त्यसकारणले गर्दाखेरि फोटोमा एकदम ध्यान दिनुपर्ने हुन्छ। कस्तो प्रकारको फोटो चाहियो, कस्तो प्रकारको ब्याकग्राउन्ड चाहियो है, कति रेजुलेसनको चाहियो हैन, कुन फर्मेटमा चाहियो, यी सम्पूर्ण कुराहरू तपाईले जान्नुपर्ने हुन्छ र DV भर्दाखेरि ध्यान दिनुपर्छ। सबभन्दा पहिले फोटो। अब तपाईले फोटोको सबभन्दा पहिलो पोइन्ट म के भन्न चाहन्छु, पुरानो फोटो पक्कै पनि नदिनुहोला। जस्तै तपाईले 1 सालभन्दा पहिलेको, 2 सालभन्दा पहिलेको फोटो के गर्नुहुन्छ भने तपाई दिनुहुन्छ, त्यस्तो नगर्नुहोस्। तपाईको फोटो लेटेस्ट हुनुपर्छ। जस्तै तपाईले गएको वर्षमा पनि DV भर्नुभएको थियो र तपाईले भन्नुहुन्छ होइन गएको वर्षमा त मैले फोटो खिचेको छु, त्यही फोटो हालिदिन्छु, त्यस्तो हुँदैन। तपाईले लेटेस्ट फोटो खिचाउनु पर्ने हुन्छ। तपाईले लेटेस्ट फोटो DV form भर्दाखेरि दिनुपर्ने हुन्छ। भर्खरको भनौँ न, 6 महिना भित्रको है, भर्खरको भनौँ तपाईले फोटो खिचाउनु पर्छ र त्यो DV मा राख्नुपर्ने हुन्छ। अब फोटोको ब्याकग्राउन्ड कस्तो हुनुपर्छ साथीहरू? फोटोको ब्याकग्राउन्ड एकदम व्हाइट हुनुपर्छ। व्हाइट ब्याकग्राउन्डमा तपाई बस्नुपर्छ है र मजाले राम्रो क्वालिटी भएको क्यामेराबाट, मोबाइलबाट तपाईले फोटो खिच्नुपर्ने हुन्छ। अर्को कुरा के रहेको छ भने तपाईले EDV form जब भर्नुहुन्छ त्यहाँ देख्नुहुन्छ फोटो क्रप टुल हैन, फोटो क्रप टुलबाट तपाईले फोटोको साइज मिलाउन सक्नुहुन्छ है। फोटो कुन साइजमा चाहिन्छ, कुन फर्मेटमा चाहिन्छ त्यो पनि तपाईले देख्न सक्नुहुन्छ। त्यो टुलको तपाईले मद्दत लिनुहोला। र साथीहरू अर्को कुरा के भन्न चाहन्छु भने फोटो खिचाउँदाखेरि तपाईले कुनै प्रकारको जस्तै ओर्नामेन्ट, गहना लगाउनुहुन्न, टोपी लगाउनुहुन्न, चस्मा लगाउनुहुन्न है, मास्क लगाउनुहुन्न, कुनै पनि प्रकारको चिज हुन्छ नि, केवल तपाईले एकदम यस्तै प्रकारको नेचुरल फेसमा तपाईले फोटो खिचाउनु पर्ने हुन्छ है। र फोटो हामीले खिचाउँदाखेरि त्यसलाई एडिट नगर्ने, कुनै प्रकारको एडिट, जस्तै स्किन टोन हामीले बनाउँछौँ, जस्तै एडिट गरेर छालालाई गोरो बनाइदिन्छौँ है, यताउता गर्छौँ, एडिट त्यो नगर्ने, नेचुरल फोटो तपाईँले दिनुपर्ने हुन्छ। फोटोमा ध्यान दिनुहोला है साथीहरू। फोटोको कारणले गर्दाखेरि सधैँ सिलेक्सनमा पर्दैन मान्छेहरू, त्यस कारणले फोटोमा ध्यान दिनुपर्ने हुन्छ। दोस्रो कुरा रहेको छ एजुकेसन है साथीहरू। एजुकेसन जस्तै कि एजुकेसन तपाईँको कति छ, लगभग तपाईँले +2 पास गरेकै हुनुपर्छ हैन। एजुकेसनको कुरा गर्नुहुन्छ भने तपाईँले +2 पास गरेकै हुनुपर्छ, त्यसपछि तपाईँले DV भर्नुहोला है। कतिजना साथीहरू 11मा पढ्दै हुनुहुन्छ, DV भरिदिनुहुन्छ है, त्यति बेला के हुन्छ त DV मा उहाँ रिजेक्ट हुनुहुन्छ, पर्दैन है, छनौटमा पर्दैन। अर्को कुरा के छ भने तपाईँको उमेर एज 18 वर्ष पुगेकै हुनुपर्छ साथीहरू, त्यो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। र एजुकेसन हामीले भर्दाखेरि हामीले गलत इन्फर्मेसन कहिले पनि दिनुहुन्न। जस्तै कि तपाईँ 11मा पढ्दै हुनुहुन्छ हैन, त्यसपछि 12 पासको तपाईँले डुप्लिकेट सर्टिफिकेट बनाएर पेश गर्नुहुन्छ भने यस्तोमा तपाईँ फस्न सक्नुहुन्छ। तपाईँले गएको वर्षमा समाचार सुन्न सक्नुहुन्छ कि एकजना चाहिँ डुप्लिकेट सर्टिफिकेट तयारी गरेर प्लस टूको उहाँले पेश गर्नुभएको रहेछ र कसरी कसरी थाहा पाएको छ प्रशासनले हैन, र यसरी चाहिँ उहाँ जेलमा पर्नु भएको छ। त्यस कारणले गर्दाखेरि यस्तो गल्ती काम हामीले गर्नु हुँदैन। एकदम रियालिटी जुन एजुकेसन तपाईँको छ, जुन सर्टिफिकेट तपाईँसँग छ, त्यही सर्टिफिकेट तपाईँले दिनुहोला, तर प्लस टू पास गरेको हुनुपर्छ साथीहरू। अर्को कुरा के रहेको छ, तपाईँले पढ्नु भएको छैन हैन, तर 3-4 वर्ष कतै काम गर्नुभएको छ, जस्तै कि तपाईँले कुकको काम गर्नुभएको छ, इलेक्ट्रिसिटीको काम गर्नुभएको छ, अथवा कुनै भोकेसनल तपाईँले वर्क गर्नुभएको छ 3-4 वर्ष, तपाईँसँग अनुभव छ, त्यो अनुभवको सर्टिफिकेट पेश गरेर पनि तपाईँले डिभी भर्न सक्नुहुन्छ है साथीहरू। अब म लाग्छु इन्फर्मेसन। अब तेस्रोमा इन्फर्मेसन रहेको छ। अब हामीले आफ्नो बारेमा जति पनि इन्फर्मेसन छ करेक्ट तपाईँले दिनुपर्ने हुन्छ है। जस्तै कि तपाईँको एड्रेस भयो, तपाईँको नाम भयो र तपाईँको अरू अरू जानकारीहरू हुन्छ नि, तपाईँले करेक्टली दिनुपर्ने हुन्छ है। यदि करेक्टली दिनुहुन्न भने पछि गएर तपाईँले समस्या हुन्छ। जस्तै म फर इक्जाम्पल के भन्न चाहन्छु भने, जस्तै तपाईँ सिङ्गल हुनुहुन्छ, ठिक छ, सिङ्गल भनेर तपाईँले डिभीको फर्म भर्न सक्नुहुन्छ। तर कतिजना साथीहरू के हुन्छ भने म्यारिड हुनुहुन्छ, डबल हुनुहुन्छ, म्यारिड है, छोराछोरी पनि छन्, तर उहाँले सिङ्गल भनेर डिभी फर्म भर्नुहुन्छ। यस्तोमा के हुन्छ भने पछि गएर तपाईँलाई समस्या पर्छ हैन, तपाईँको रिजेक्ट पनि हुन सक्छ। त्यस कारणले तपाईँ सिङ्गल हुनुहुन्छ भने सिङ्गल भनेर जानकारी दिनुहोस् फर्ममा। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँ आफ्नो परिवारको छोराछोरीको सम्पूर्ण विवरणहरू पेश गर्नुहोस्, त्यो चाहिँ राम्रो हुन्छ भविष्यको लागि। त्यस कारणले तपाईँले आफ्नो बारेमा जानकारी दिनुहुन्छ त्यो करेक्ट हुनुपर्छ एकदम। तपाईँको नेपाली नागरिकता अनुसार नागरिकतामा जे जे छ एड्रेस र नाम तपाईँको त्यो करेक्ट हुनुपर्छ, अनि तपाईँ रिजेक्टमा पर्नुहुन्न। अर्को रहेको छ है साथी, अब 4 नम्बरको कुरा के रहेको छ भने भन्दाखेरि अब तपाईँले एकचोटि डिभीको एप्लिकेसन फर्म भरिसक्नु भएको छ र केही हल्का मिस्टेक भएको छ हैन, त्यसपछि तपाईँले के सोच्नुहुन्छ भने होइन मैले मिस्टेक गरेको छु फेरि एकचोटि भरिदिन्छु, तर गल्ती नगर्नु होला। यस्तो एकजना व्यक्तिले एकचोटि मात्रै डिभी फर्म भर्नुपर्ने हुन्छ फर 1 इयर है। यदि तपाईँ दोहोऱ्याउनुहुन्छ भने डिभीको फर्म फेरि भर्नुहुन्छ भने त्यो स्वतः रद्द भएर जान्छ, कुनै काम लाग्दैन। त्यस कारणले एकजना व्यक्तिले एकचोटि मात्रै डिभीको फर्म भर्नु होला फर 1 इयर है। अब अन्तिममा म बोनस टिप्स के दिन चाहन्छु भने तपाईँले साइबरमा गएर अथवा कुनै साथी कहाँ गएर पक्कै पनि डिभी फर्म नभर्नु होला, त्यसमा तपाईँले पैसा खर्च गर्नुपर्ने हुन्छ। हुन्छ, तपाईँले चाहनुहुन्छ भने पैसै खर्च गर्छु भने तपाईँले खर्च गर्न सक्नुहुन्छ, अरूको हेल्प लिन सक्नुहुन्छ। तर युट्युबमा विभिन्न प्रकारको भिडियोहरू छ, तपाईँले युट्युबको भिडियो हेरेर हेल्प लिन सक्नुहुन्छ र तपाईँले आफैले आफ्नै घरमा बसेर आफ्नै मोबाइलमा अथवा आफ्नै कम्प्युटरमा तपाईँले डिभी फर्म भर्न सक्नुहुन्छ, एकदम नै सक्सेसफुली भर्न सक्नुहुन्छ। हार्ड रहेको छैन, सजिलो रहेको छ है। तर सम्पूर्ण कुरा तपाईँले बुझेर जानेर मात्रै डिभी फर्म भर्नुहोला, करेक्टली एक्ज्याक्टली भर्नुहोला है साथीहरू। यसमा म अरू कुरा के थप गर्न चाहन्छु भने जस्तै डिभीको फर्म भर्दाखेरि तपाईँले सम्पूर्ण कुरामा ध्यान दिनुपर्ने हुन्छ। फर्म भरिसकेपछि सबमिट गर्नुभन्दा पहिले एक दुईचोटि अवश्य तपाईँले चेक गर्नुहोला कहाँ कहाँ मिस्टेक छ। किनभने कुनै बेला के हुन्छ भने हामीले टाइप गर्छौँ होइन, हामीलाई लाग्छ कि यो करेक्ट छ, ठिक छ, तर ह्यान्ड मिस्टेक हुन सक्छ, फिङ्गर मिस्टेक हुन सक्छ है। कुनै बेला हामी थिच्छौँ एउटा लेटर तर अर्को थिचाइरहेको हुन्छ। त्यस कारणले तपाईँले डिभीको फर्म भरिसकेपछि सबमिट गर्नुभन्दा पहिले तपाईँले दुई तीनचोटि मजाले सरर तपाईँले चेक गर्नुहोला। यदि सबै कुरा ठिक छ भने, सबै कुरा मिलेको छ भने, राम्रो छ भने तपाईँले लास्टमा गएर सबमिटमा टच गर्नुहोला र तपाईँले डिभीको फर्म यसरी सबमिट गर्न सक्नुहुन्छ। सो साथीहरू, यी सम्पूर्ण कुराहरूमा तपाईँले ध्यान दिनुहुन्छ भने, गल्ती गर्नुहुन्न भने तपाईँको 99% चान्स हुन्छ कि तपाईँको डिभी तपाईँले नै पर्छ। साथीहरू, तपाईँले डिभी पर्छ अवश्य नै तपाईँ अमेरिका जान तपाईँलाई अपर्च्युनिटी भेट्छ है। यो भिडियो कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोस्। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु दैनिक रूपमा। तपाईँहरूको समय एकदमै शुभ होस् र तपाईँलाई डिभी फर्मको लागि बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म ओझेल हुन चाहन्छु। Thank you so much. Jay Nepal.